Kathmandu TV Network.
नमस्कार, काठमाडौँ टिभीमा तपाईँलाई स्वागत छ। यस भिडियोमा हामी तपाईमा आखिर किन पुरुष श्रीमतीको माइती अर्थात् ससुराली जान मान्दैनन् भन्ने विषयमा यो भिडियो प्रस्तुत गर्न जाँदैछौँ। कृपया तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। श्रीमतीको माइती वा छोराछोरीको मामा घरलाई ससुराली भनिन्छ। आफ्ना बाबुआमाका सम्धि सम्झना बस्ने कुटी होस् वा दरबार, एउटै नामले चिनिन्छ, त्यो हो ससुराली। हो, त्यही ससुराली पुगेर घर फर्किरहेका एकजना भद्र पुरुषसँग मेरो जम्का भेट भयो। नारायणघाटदेखि काठमाडौँसम्मको यात्राका क्रममा भएको भलाकुसारीमा उनले ससुरालीका बारेमा गजबकै प्रयास गरे। उनी ससुरालीको नाली बेली यसरी सुनाउँदै थिए। चलन चल्तीको कथन नै छ ससुरालीको मेजबानी। सम्भवतः भन्न चाहिँ यस्तो खोजेको होला, ससुरालीमा जस्तो ऐस आराम अन्त कतै हुँदैन। ससुरालीमा जिउँदैदेखि नै स्वर्ग हो। ससुरालीमा सन्ताप हुँदैन, त्यहाँ आसामीहरू ऋण माग्न आउँदैनन्, साउहरू साउ उठाउन आउँदैनन्, मन लागेको खानेकुरा खान उधारो खाता खोलिरहनु पर्दैन, खाएको आफ्नै हुन्छ, पाएको सित्तै हुन्छ। जम्बो पिर्कामा गजक्क पलेटी कसेर खण्डे थालमा वरिपरि बटुका र रिकापीहरूमा पस्किएका आउने नआउने नामका मिठा नमिठा स्वादका डल्ला लाम्चा आकारका पहेँला खैरा रङका गिला र सारा गुणका चिल्ला खस्रा बणाका खानेकुरा मन लागुन्जेल खाइन्छ। घिउले ओठ समेत चपचिल्लै पारेर पस्किनेको आँखा छली हरथुङ्ग पनि चाट्न भ्याइन्छ। दारी जुङ्गै लतपत्तिने गरी गोदिन्छ। भाग उठिसकेपछि पनि पाए माने गिलासमा दुध बाँकी राखिँदैन। ससुरालीमा कसैले काम हराउँदैन। हेर्नुहोस्, कसैले केही गरिदिए हुन्थ्यो जस्तो पनि गर्दैन। ससुरालीमा खोलेको राग पनि आउँदैन, सिस्नु र पानी रोटीको अवशेष भेटिँदैन। अर्थात् ससुरालीमा अराष्ट्रिय तत्त्व अर्थात् ज्वाइँलाई मन नपर्ने तत्त्व कञ्चित हुँदैन। सानो सानो छँदा वल्ल पल्ल घरमा ज्वाइँ आउँदा दलानमा पन्जाबी राडी बिछ्याई असरट्ठ उत्तानो सुतेको देख्दा लाग्थ्यो आफू पनि ससुराली जान पाए हुन्थ्यो, तर ससुराली जान कम्तीमा एउटा बिहे चाहिँ गर्नै पर्ने रहेछ भन्ने कुरा धेरै पछि बुझियो र बुझ पचाएरै बसियो। ससुराली गएपछि करबलले पेट फुट्ने गरी घाँटी घाँटीसम्म नआउन्जेल खिर तरकारी घोक्राएर आकाशका मस्यौरे बादल गन्दै गन्दै घुर्ने ज्वाइँहरूमध्ये एक ज्वाइँमा म पनि थिएँ। कुनै पुरुष सबैभन्दा सोझो र शिष्ट कहिले हुन्छ? निश्चय नै ससुरालीमा छँदा, किनभने त्यहाँ उसका अम्मल र गलत आदतका दोहोलो हुन्छन्। चुरोट खानेले चुरोट छोड्छ, रक्सी धोक्नेले रक्सी अनि सुर्ती च्याप्नेले सुर्ती पनि छोड्छ। गुटखा सुपारी शुद्ध प्लस सबै अचम्मका अम्मल अन्त्य हुन्छन् ससुरालीमा छौन्जेल। त्यहाँ मुख छान्न पाइन्न, त्यहाँ कौडा हान्न पाइन्न, त्यहाँ केटी जिस्काउन पनि पाइन्न, त्यहाँ अनर्थका फिल्म हेर्न पनि पाइन्न। कौडा वा तास खेले पनि साह्रै सोझो पल्टेर हेरिदिनु मात्र पर्छ, नत्र केटो बिग्रिएको बाह्रमासे रहेछ भनेर सुइँको पाइहाल्छन्। ससुरालीमा नम्र बन्नुपर्ने हुन्छ, हल्का लजाए जस्तो गर्नुपर्ने हुन्छ। केटो रातारात सुध्रिने ससुराली जतिको सुधार गृह सम्भवतः अन्त कतै छैन। ससुरालीको अर्को रमाइलो पक्ष, जति पटक जसले टीका लगाइदिन्छन् त्यति नै पटक नोटका खामहरू सिलबन्दी भएर गोजीमा आइपुग्छन्। टिका टाला भन्नासाथ बस मन प्रफुल्लित पारेर आँखा चिम्लेर हात थापिदिए हुन्छ। अर्थात् बिना लगानीमा हातमा खनखनी कान्छी नानी आइपुग्छिन्। ऊ भन्दै थियो, ससुराली अब त दिक्कै भयो, 9 वर्ष भइसक्यो जान थालेको, 2-3 दिन काटेर 3 दिन, 2 दिन काटेर 3 दिन पुगे पछाडि त त्यही हो। ससुराली जहिले पायो त्यसले जानु पनि हुँदैन रहेछ। तिहारमा जाँदा थाहा हुन्छ ससुरालीमा ज्वाइँको कतिसम्म निकम्मा हुन्छन् भन्ने कुरा। ससुराली भन्दैमा सधैँ बस्न थाल्यो भने घर ज्वाइँको उपाधि प्राप्त हुन्छ। सम्भवतः पुरुषका लागि घर ज्वाइँ जतिको अप्रिय शब्दहरू कुनै छैन। ससुराली सम्बन्धी अर्कै एउटा उखान छ, घरै पिँडालु बनै पिँडालु, ससुराली जाँदा 12 हाते पिँडालु। घरमा सिजनमा एउटै चिज खाँदा खाँदा मुख फेर्न ससुराली जाँदा संयोगवश त्यही दिन त्यही तिउन खान पर्दा यो उखान झलझली सम्झना आउँछ। मेरो जिज्ञासु अनुहार वास्ता नगरी ऊ निरन्तर बोल्दै थियो, नाइ अब त म मरिगए पनि ससुराली जान्न। मैले सधैँ वान वे टिकट पनि पुग्दैन र दक्षिणाले। उसले भन्यो, होइन दक्षिणा त सुरुको सालदेखि नै पुरै खलक मलाई खालमा बसाएर म्यारेजको दाउ थाप्न लाउँछन्।
हारेर कहिल्यै दुमडी बाँकी हुँदैन। हार्ने डरले ससुराली जाँदा सबै टाइट बजेटमै हिँड्छु। मैले सोधेँ, अनि के त? उसले भन्यो, घोराईबाट हस्याङ खुस्याङ गर्दा 3 घन्टामा उकालो लाग्नु पर्ने, त्यहाँ माथि पछिल्लो बाटो पुरै 1 घन्टा I cover लगाएको घोडा जसरी डरले अगाडि मात्र हेरेर दगुर्दा समेत झाडी छिचल्न सकिँदैन। जङ्गलको सन्तासले मन मुटु र आत्मा मरेर जिउ मात्रै बाँकी हुन्छ। केही हप्तादेखिको जापानिज स्पिच भनेर दुर्छे कुकुर पालेका रहेछन्। दैलोमा के टेकेको थिएँ, घुँडामा घ्याम्मै टोक्यो पापी तोर्पेले। आफूलाई कुकुर भनेपछि फिटिकै मन नपर्ने, एउटा पटक एक पटक होइन, दुई पटक होइन, 2 दिन बस्दा 3-3 पटक टोकेपछि दिगदार लागेर काठमाडौँ फर्किँदैछु। दिहे बटुलो गरेर सालीहरू पनि सिद्धिएपछि ससुराली जाने रहर पनि पुग्दै आएको बेलामा ज्वाइँलाई टोकाउने कुकुर पाल्ने घरमा को जाओस्?